राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षाको रिटोटलको नतिजा आज सार्वजनिक गरेको छ। नतिजासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को मौका पूरक र पूर्वावश्यक पाठ्यक्रम अन्तर्गतका परीक्षार्थीहरूको पुनर्योगको नतिजा आज सार्वजनिक गरेको छ। नतिजा सार्वजनिक भएको जानकारी राष्ट्रिय परीक्षा बोर्डले एक सूचना मार्फत हामीलाई दिएको हो र सूचनामा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2081 साल भदौ 25 र 26 गते सञ्चालित कक्षा 12 को मौका पूरक तथा मिति 2081 साल कार्तिक 4 गतेदेखि 9 गतेसम्म सञ्चालन पूर्व आवश्यक पाठ्यक्रमको वार्षिक परीक्षाको नतिजामा चित्त नबुझी पुनर्योगका लागि निवेदन दिएका परीक्षार्थीहरूको पुनर्योगको नतिजा पुनर्योग समितिको मिति 2081 8 महिना 24 गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ। परिवर्तित ग्रेड सिट लिनका लागि नतिजा प्रकाशन भएको मितिले 10 दिन पश्चात सकल ग्रेड सिटसहित बोर्डका सम्बन्धित कार्यालय मार्फत यस कार्यालयमा सम्पर्क गर्न हुन जानकारी गराइन्छ। तपसिल कक्षा 12 को मौका पूरक परीक्षार्थीहरूको पुनर्योगको नतिजा क्रमशः सिम्बल नम्बर, परिवर्तित ग्रेड र कैफियत राखिएको छ। सबैभन्दा पहिले हामी चाहिँ कक्षा 12 को मौका पूरक परीक्षार्थीहरूको रिटोटलको नतिजा हेरौँ। सब्जेक्ट कम्पलसरी इङ्ग्लिस सब्जेक्टको 0041 3जना विद्यार्थीहरूको मात्रै नतिजा परिवर्तन भएको छ। त्यसै गरी Subject social studies and life skill education subject code 0061 2जना विद्यार्थीहरूको मात्रै नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी सब्जेक्ट म्याथमेटिक्स सब्जेक्ट कोड 0081 एकजना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी सब्जेक्ट अकाउन्टिङ सब्जेक्ट कोड 1041 एकजना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएर आएको छ। उपरोक्त बाहेक अन्य परीक्षार्थीको ग्रेडमा कुनै परिवर्तन नभएको बेहोरा जानकारी गराइन्छ। माथि तपाईँको चाहिँ जुन लिस्ट मैले अघि भने त्यो लिस्टमा चाहिँ तपाईँको सिम्बल नम्बर छैन भने तपाईँको कुनै पनि ग्रेडमा परिवर्तन भएको छैन भनेर बुझ्नु होला है। धेरै विद्यार्थीहरूले चाहिँ हाम्रो च्यानलमा कमेन्ट मार्फत सोधिरहनु भएको हुन्छ, सर मेरो रिजल्ट आएन, लिस्टमा छैन भनेर। तपाईँको चाहिँ यो लिस्टमा सिम्बल नम्बर छैन भने तपाईँको चाहिँ ग्रेडमा कुनै पनि परिवर्तन भएको छैन, पहिलाको नै नतिजा हो भनेर चाहिँ तपाईँले बुझ्नुहोला। त्यसै गरी पूर्व आवश्यक पाठ्यक्रम 2081 अन्तर्गत निवेदन पेश गर्ने कुनै पनि परीक्षार्थीहरूको पुनर्योगको नतिजा परिवर्तन नभएको। पूर्व आवश्यक पाठ्यक्रम अन्तर्गत चाहिँ तपाईँले रिटोटलका लागि निवेदन दिनुभएको थियो भने चाहिँ तपाईँहरूको कुनै पनि विद्यार्थीको नतिजामा परिवर्तन भएको छैन है, यो कुरा पनि बुझ्नुहोला। नोट: पुनर्योगको नतिजा उप चित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने परीक्षार्थीहरूको नतिजा प्रकाशन भए पश्चात 15 दिन मिति 2081 9 महिना 9 गते भित्र तोकिएको शुल्क प्रति विषय रु 2000 बुझाई बोर्डका सम्बन्धित कार्यालय वा परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरमा निवेदन पेश गर्न सक्ने बेहोरा समेत जानकारी गराइन्छ। नतिजामा प्राविधिक कारणले कुनै त्रुटि भएमा परीक्षा नियन्त्रण कार्यालयको अभिलेखबाट सच्याइने छ भनेर लेखिएको छ। तपाईँहरूलाई चाहिँ रिटोटल गर्दा पनि नतिजामा चित्त बुझेको छैन भने तपाईँले चाहिँ उत्तर पुस्तिका हेर्न सक्नुहुनेछ है, यो कुरा पनि बुझ्नुहोला। त्यसको लागि चाहिँ तपाईँको नतिजा प्रकाशन भएको 15 दिन भित्रमा चाहिँ तपाईँले राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ निवेदन दिनुपर्छ। तपाईँहरू उत्तर पुस्तिका हेर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ 9 महिना 9 गते भित्र बोर्डका सम्बन्धित कार्यालय वा परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरमा निवेदन दिनुपर्छ। र तपाईँले निवेदन दिँदाखेरि चाहिँ प्रति विषय रु 2000 चाहिँ दस्तुर तपाईँले राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ बुझाउनु पर्नेछ। यी सम्पूर्ण कुराहरू मैले तपाईँलाई भनिसकेको छु। I hope तपाईँलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरूको चाहिँ प्रश्न आउने गर्थ्यो। फाइनली नतिजा सार्वजनिक भइसकेको छ। तपाईँले यो भिडियोलाई जति सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।